ल, प्रभुलाई धेरै धन्यवाद। आज मलाई पनि हजुरहरूको सन्मुख एलसदाई बेङ्गलोर मण्डलीसँग यसरी सङ्गति गर्ने मौका प्रभुले दिनुभयो। हाम्रो ब्रदर अरुणले यो कुरा बताउनु भयो राबाङ्लाबाट प्रभुको दासले, र मैले प्रार्थना गर्दै थिएँ। अनि हजुरहरूको विषयमा चाहिँ धेरै अगाडिबाट नै मैले सुनेको, बेङ्गलोरमा पनि हाम्रो एलसदाई मण्डली छ भनेर। विशेष हाम्रो ब्रदर डेभिड जो एयरफोर्समा अफिसर हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभयो, तपाईँहरूको बिचमा धेरै सेवा गर्नुभएको रहेछ उहाँले। ब्रदर डेभिड राजवीरन होला, अहिले कोइम्बतुरमा उहाँ बस्नुहुन्छ र उहाँ हाम्रो बिचमा पनि धेरैचोटि आउनुभयो र अनि धेरै उहाँले हजुरहरूको विषयमा, एलसदाई मण्डली बेङ्गलोरको विषयमा, नेपाली भाइ बहिनीहरूको विषयमा म उहाँ बिचमा गएर सेवा गर्छु बिचबिचमा भनेर भन्नु भएको थियो र हामीले प्रार्थना गरिरहेका थियौँ हजुरहरूको लागि र प्रभुले यो यसरी अनलाइनको माध्यममा भेट्ने मौका प्रभुले दिनुभयो। प्रभुलाई धन्यवाद छ। मेरो नाम जितेन सुनार, सेवाघरको नाम बर्निङ बुस, जग्गाको नाम बर्नीहाट, अनि मेघालयको अन्दरमा स्टेट चाहिँ मेघालय हो। अनि हामी यहाँ प्रभुको सङ्गति गर्छौँ अनि यसरी प्रभुको सेवा दुःख सुख प्रभुको दयाले आज तक गर्दै आउनुमा प्रभुले सहायता गर्नुभएको छ। प्रभुलाई धन्यवाद। अब आउनुहोस्, आज हाम्रो पाठ चाहिँ 76 भजनको किताब रहेछ। अब त्यहाँबाट हामी पढेर केही कुरो प्रभुले जो देखाउनुहुन्छ आज हाम्रो यो फ्यामिली प्रेयरको रूपमा, पारिवारिक सेवकाईको रूपमा, अनि हामी त्यो हेर्नेछौँ। र दया गरेर हामीले पढ्नु चाहिँ सबै पढौँ 12 पद तक। अनि समय त अब कति हुन्छ, हामी एक दुईवटा कुरा मात्रै जस्तो समय हुन्छ त्यस्तो जस्तो प्रभुले अगुवाई गर्नुहुन्छ एक दुईवटा कुरा हामी हेर्नेछौँ। दया गरेर कसरी पढ्नु यो म एउटा पढ्छु, तपाईँहरूले दुईटा यसरी पढ्दै जाउँ होइन? न कस्तो पढ्दै हुनुहुन्छ हजुरहरूले? एकजनाले पढिदिनुहुन्छ ब्रदर?
हुन्छ ब्रदर, एकजनाले पढिदिनु पनि हुन्छ।
कसैले नेपालीमै पढिदिनुहोस्, मेरो इङ्ग्लिस बाइबल छ।
हँ?
पढ्नु चाहिँ सर पढिदिनुहोस्।
प्रधान वादकका लागि तारवाला बाजाहरूमा आसापको एउटा भजन अथवा गीत। यहूदामा परमेश्वर चिनिनु भएको छ, इजरायलमा उहाँको नाम महान छ, अनि सालेममा उहाँको निवास स्थान छ र सियोनमा उहाँको वासस्थान। त्यहाँ उहाँले धनुका काँडहरू, ढाल र तरवार अनि लडाइँ तोडिदिनु भयो। सेला। तपाईँ शिकारले भरिएका पहाडहरूभन्दा महिमापूर्ण र उत्तम हुनुहुन्छ। बलियो हृदय भएकाहरू लुटिए, तिनीहरू आफ्नो निन्द्रामा सुतेका छन् अनि शूरवीरहरूमध्ये कसैले आफ्ना हात उठाउन पाएन। हे याकुबका परमेश्वर, तपाईँको हप्कीले दुवै रथ र घोडा गहिरो निन्द्रामा परे। तपाईँकै डर मान्नुपर्छ अनि जब तपाईँ रिसाउनुहुन्छ तब तपाईँको सामु को खडा हुन सक्छ र? स्वर्गबाट तपाईँले फैसला सुनाउनु भयो, पृथ्वी डरायो र चुप लाग्यो। न्यायको लागि पृथ्वीका सबै नम्रहरूलाई बचाउनका लागि जब परमेश्वर उठ्नुभयो, सेला। निश्चय नै मानिसको क्रोधले तपाईँको प्रशंसा गर्नेछ, बाँकी रहेको क्रोध तपाईँले थामिराख्नुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको लागि भाकल गर र त्यो पुरा गर। उहाँको वरिपरि रहनेहरू सबैले उहाँ कहाँ जो भययोग्य हुनुहुन्छ भेटी ल्याउन्। उहाँले शासकको आत्मालाई खतम पार्नुहुनेछ, पृथ्वीका राजाहरूका निम्ति उहाँ भयानक हुनुहुन्छ। आमेन।
हामी परमेश्वरबाट सहायता मागौँ। हाम्रा प्रेमी, अनुग्रहकारी, अति नै महान, सामर्थ्य, भययोग्य परमेश्वर, हजुर स्तुति, आदर, महिमा र प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ, जसले म जस्तो पापी अनि सारा संसारको मानिसलाई प्रेम गर्नुभयो र आफ्ना पुत्र प्रभु यीशु मसीहलाई दिइहाल्नुभयो। उहाँको पवित्र बलिदानको रगतमा विश्वास गरेको द्वारा हामीलाई एउटा स्वर्गीय परिवार एफिसी 2:19 मुताबिक हजुरले बनाउनु भयो। हामी धन्यवाद मान्छौँ। त्यस दिनदेखि आज यस घडी तक धेरै प्रकारको समस्या, परिस्थिति, रोग, बिमार, महामारीको बिचमा पनि हजुर परमेश्वरको अनुग्रह हामीप्रति छ।
दोस्रा कोरिन्थी 12:9 पदको अनुसार तपाईँको अनुग्रह प्रशस्त मात्रामा भएको कारणले आजको दिन तक सम्हालिराख्नु भएको छ प्रभु। हाम्रो हातमा प्राण दिएको त्यसको लागि धन्यवाद छ। यसै कारणले आज हामी पनि यसरी म तुच्छलाई पनि एलसदाई मण्डलीका प्रिय सन्तगण अनि विभिन्न जग्गाबाट यो सेवकाईमा जुटिरहनु भएको छ, उहाँहरूसँग यसरी सङ्गति गर्ने सौभाग्य दिनुभयो, म धन्यवाद मान्छु। प्रभुज्यू, जति म पनि एकपल्टि नम्र भई आउँछु, मेरो सबै भुल, गल्ती, कमजोर, दुर्बलता, मलिनता, अयोग्यतालाई म मानिलिन्छु। हजुरको पवित्र रगतले धोई शुद्ध अनि पवित्र गर्नुहोस्। तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। बिना पवित्र हामी तपाईँको चरणमा आउन सक्दैनौँ। प्रभु परमेश्वर पिता, त्यो वचन आज जो जो पदबाट हजुर हामीसँग बोल्न चाहनुहुन्छ, हामीले सबै अध्ययन पढ्नुमा सहायता गर्नुभयो। अब यो वचनको द्वारा हजुरले नै प्रभु आज दानियल 2:22 2:28 मुताबिक हजुरले नै आत्माको द्वारा प्रभु देखाउने काम गर्नुहोस्, सम्झाउने काम गर्नुहोस्। प्रभु परमेश्वर पिता, मेरो हाम्रो सबै आवश्यकतालाई पुरा गर्नु। जब तक माथिबाट दिनुहुन्न हामीले केही पाउन सक्दैनौँ प्रभु। यूहन्ना 3:27 मुताबिक हजुर परमेश्वरको उपस्थिति, सहायता, अनुग्रह, आशिष चाहँदै छोटो बिन्ती प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू मसीहको नाउँमा स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। ल, अब हामीले आज यो 1 देखि 12 तक हामीले पढेका छौँ। अनि दया गरेर एक पदलाई फेरि नेपालीमा पढिदिनु होला।
यहूदामा परमेश्वर चिनिनु भएको छ, इजरायलमा उहाँको नाम महान छ।
यहूदामा परमेश्वर चिन्नु भएको छ अनि इजरायलमा उहाँको नाम महान छ है। हाम्रो परमेश्वर आज महान परमेश्वर अनि हाम्रो परमेश्वर यहूदामा उहाँलाई चिन्नु भएको छ। हाम्रो परमेश्वर प्रशंसाको योग्यको परमेश्वर है। आज हाम्रो परमेश्वर यहूदा एउटा प्रशंसा आज हामीले पाउँछौँ है। प्रशंसाको योग्यको परमेश्वर, एउटा उत्साह हामीले मनाउन सक्छौँ, किनभने हामीले पापबाट, अधर्मबाट, दुष्टताबाट हामीलाई परमेश्वरले छुटकारा दिनुभयो। यसै कारणले हाम्रो परमेश्वरको हाम्रो जीवनबाट प्रशंसा हामी गर्न सक्छौँ, किनभने हामीले परमेश्वरलाई चिनेका छौँ, हामीले जान्यौँ परमेश्वरलाई, सत्य परमेश्वरको हामी सन्तान भएका छौँ। अनि उहाँ चाहिँ इजरायलमा चाहिँ उहाँ के हुनुहुन्छ? महान हुनुहुन्छ है। आज संसारको इजरायल देश पनि महानै छ संसारको दृष्टिमा हामी देख्न सक्छौँ, तर हामी आत्मिक इजरायल हौँ जसलाई परमेश्वरले पाप अधर्मबाट छुटकारा दिनुभयो। अनि हाम्रो बिचमा हाम्रो परमेश्वर कति के हुनुहुन्छ? महान परमेश्वर है। किनभने आज कसले लेखिरहनु भएको छ, कसले प्रशंसा गरिरहेको छ, कसले परमेश्वरलाई आदर महिमा गरिरहेको छ, यो वचनको द्वारा हामीले देख्न सक्छौँ एउटा आसाप है। अब उयो आसाप चाहिँ को थिए भन्दाखेरि तपाईँ र मलाई थाहा छ, या भजनमा अब धेरै यो च्याप्टरहरू प्राय प्राय यहाँ आसापले, अनि यो आसापका वंशहरू छोराहरूलाई है आज दाउदले प्रभुको दासले उहाँलाई स्तुतिको लागि, प्रशंसा गर्नुको लागि, म्युजिक बजाउनुको लागि है एकदमै अलग गरेर राखेका मानिसहरू थिए भनेर हामीले यहाँ कहाँ पाउँछौँ भने पहिला इतिहासको किताबमा 25:1 पद कसैले पढिदिन सक्नुहुन्छ? पहिला इतिहास 25:1 पदलाई कसैले पढिदिनुहोस् दया गरेर।
अनि दाउद र सेनापतिहरूले आसाप, हेमान र यदूतूनका कति छोराहरूलाई उनीहरूले वीणा, सितार र झ्यालीहरू बजाएर भविष्यवाणी गरून् भनेर सेवाका निम्ति अलग गरे र आआफ्नो सेवा अनुसार काम गर्नेहरूको संख्या यस प्रकारको थियो।
यहाँ यस मध्येमा आसापका छोराहरू पनि थिए है। आज परमेश्वरको दास दाउदले यहाँ एउटा कुरो राम्रो के लेखेको छ भने separated to the service of the sons, separated, उहाँहरूलाई चाहिँ एउटा अलग पारिएको अरे है। परमेश्वरलाई विशेष परमेश्वरको स्तुति, प्रशंसा, महिमा गर्नुको लागि एउटा अलग पारिएको अरे है। दाउद परमेश्वरले प्रभुको दासले यहाँ परमेश्वरको वचनमा यहाँ के लेखिएको छ? सेपरेटेड है। कस्तो राम्रो, प्रभुको प्रशंसा गर्नुको लागि, प्रभुको स्तुति गाउनुको लागि, प्रभुको महिमा गर्नुको लागि उहाँबाट अलग पारिएको है। आज तपाईँ र मलाई पनि परमेश्वरले के गर्नुभयो? संसारबाट चुन्नुभयो, एउटा अलग गर्नुभयो अरे परमेश्वरले। यसै पावल प्रभुको दासले भन्नुहुन्छ, परमेश्वरलाई यो राम्रो लाग्यो, आमाको गर्भैबाट मलाई चुन्नुभयो भन्नुहुन्छ। अनि दया गरेर कसैले पढ 15, त्यो एउटा आसापलाई चाहिँ एउटा सेपरेट गरेको, आसामको सन्तानहरूलाई एउटा सेपरेटेड है, आज अलग पारिएको है। आज हाम्रो जीवनलाई पनि, आज हामीले पनि परमेश्वरले संसारबाट अलग पारेको जीवन हामीले देख्न सक्छौँ। दया गरेर कसैले पनि त्यो पढिदिनुहोस्।
गलाती 1:15 हो ब्रदर।
1:15।
तर जब परमेश्वरलाई जसले मलाई मेरी आमाकै गर्भबाट अलग पार्नुभयो र आफ्नो अनुग्रहद्वारा मलाई बचाउनुभयो।
हामीलाई पनि परमेश्वरले आमाको गर्भैबाट चुन्नुभयो अनि अलग पनि पार्नुभयो। यो चाहिँ परमेश्वरलाई कति असल लाग्यो अरे, जस्तो तिनीहरूलाई परमेश्वरको स्तुति गाउनुलाई बजाउनुलाई अलग पारी होइन। आज हामीलाई पनि संसारबाट परमेश्वरले हामी जन्मिनुभन्दा अगाडि नै परमेश्वरले के गर्नुभयो? हामीलाई एकदम आमाको गर्भैबाट हामीलाई चुन्नुभयो। अनि परमेश्वरले के गर्नुभयो? सेपरेटेड, उहाँको अनुग्रहको द्वारा। यसै कारणले गर्दा हामीले उद्धार पायौँ, मुक्ति पायौँ, पापको क्षमा पायौँ। यो एउटा साधारण कुरो होइन, हामीलाई अचानक प्रभुले चुनेको होइन, तर हामीलाई चाहिँ परमेश्वरले नै आमाको गर्भैदेखि नै चुनेर पनि अलग पारिएको है। कस्तो राम्रो कुरो हामीले परमेश्वरको वचनमा हामी देख्छौँ। हामीलाई संसारबाट, पापबाट, हर प्रकारको दुष्टताबाट, बुराइ गन्दगी जीवनबाट हामीलाई बचाउनु भयो परमेश्वरले, अलग गर्नुभयो परमेश्वरले। यहाँ आमाको गर्भै लेखिएको छ। अनि एफिसीको 4:1-4 मा चाहिँ के भनेको छ परमेश्वरको वचन? योपालि विश्वव्यापी मण्डलीको प्रतिज्ञामा पनि छ, before the foundation of the world God has chosen us है। हामीलाई कस्तो प्रकारको कुरा पनि लेखिएको छ, त्यो पनि हामी पढिदिउँ दया गरेर। एफिसीको किताब 1:4 लाई पनि हामी दया गरेर पढिदिउँ।
त्यसरी नै हामी
पढ्नुहोस्।
त्यसरी नै हामी उहाँको सामु
बहिनीको नेटवर्क ठिक रहेनछ, मैले बुझ्नै सकेन।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो।
हेर्नुहोस् त, यहाँ त अझै कस्तो अरे, पृथ्वीभन्दा अगाडि नै, उत्पत्तिभन्दा अगाडि नै परमेश्वरले चुन्नुभयो। कस्तो हाम्रो परमेश्वरको पूर्व योजना है। आज कस्तो परमेश्वरको प्री प्लान आज तपाईँ र म प्रति। यसै कारणले गर्दाखेरि आज हामीलाई पनि परमेश्वरले चुन्नुभयो, आमाको गर्भैबाट हामीलाई अलग पार्नुभयो होइन। एउटा सुन्दर जीवन, एउटा पवित्र जीवन परमेश्वरले दिनुको लागि, एउटा निर्दोष उहाँको प्रेममा निष्कलङ्क भएर हामी उहाँको प्रशंसा र महिमा आदर गर्नुको लागि परमेश्वरले हामीलाई यो जीवन दिनुभयो। यसै कारणले गर्दाखेरि हामी त एउटा है भयङ्कर प्रकारको परमेश्वरको वचनको अनुसार है हामी कस्तो अद्भुत हाम्रो परमेश्वरले हाम्रो प्रति यो योजना गर्नुभयो। यसै कारणले गर्दाखेरि आज हामी छौँ परमेश्वरको अनुग्रहमा है, हामीलाई बचाइकन आज हामीलाई पनि यस प्रकारले परमेश्वरको स्तुति प्रशंसा आदर महिमा भक्ति गर्ने व्यक्ति हामीलाई पनि परमेश्वरले बनाउनु भयो। हामीहरू पाप र अपराधको कारण हामी परमेश्वरबाट अलग थियौँ, तर अब हामीलाई परमेश्वरले यसरी है हामीलाई परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरको महिमा गर्ने, परमेश्वरको आदर र प्रशंसा गर्ने व्यक्ति परमेश्वरले हामीलाई बनाउनु भएको छ। अनि यसै कारणले गर्दाखेरि यहाँ 2 पदलाई पनि अब पढिदिउँ दया गरेर।
अनि सालेममा उहाँको निवास स्थान छ र सियोनमा उहाँको वासस्थान।
कति राम्रो कुरा है, सालेममा उहाँको निवास स्थान छ। कस्तो राम्रो कुरा, सालेममा हाम्रो परमेश्वर बस्नुहुन्छ है। शान्तिको राजकुमार, सालेम भनेको चाहिँ शान्ति, एकदम शान्तिको शान्तिदाता प्रभु हुनुहुन्छ हाम्रो है। यसै कारणले गर्दाखेरि आज यो सालेम शब्द हामीले कहाँ पाउँछौँ? आज उत्पत्तिको किताब 14 अध्यायको 18 पदमा पनि हामीले यो कुरा पहिला त्यहाँ बाइबलमा सालेम भनेको शब्द हामीले पाउँछौँ। दया गरेर उत्पत्तिको किताब 14:18 कसैले पढिदिनुहोस्। उत्पत्तिको किताबमा हामीले शब्द।
तब सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर आए, अनि तिनी सर्वोच्च परमेश्वरका पुजारी थिए।
हेर्नुहोस् त, मल्कीसेदेक महापुजारी थिए उनी है। उहाँ चाहिँ यस प्रकारले सालेममा उहाँ यस प्रकारको कुरा हामीले पाउन सक्छौँ है। मल्कीसेदेक आज जब हामी हिब्रूको किताबमा हेर्दाखेरि चाहिँ यो मल्कीसेदेक चाहिँ हाम्रो प्रभु येशू मसीहलाई देखाइरहनु भएको छ। जो शान्तिको राजकुमार प्रभु येशू मसीह आज तपाईँ र मेरो लागि आउनुभयो संसारमा र हामीलाई यस प्रकारले छुटकाराको प्रबन्ध परमेश्वरले गर्नुभयो। यस प्रकारको कुरालाई हामीले यहाँ हिब्रूको किताब 7 अध्यायको, दया गरेर हिब्रूको किताब 7 अध्यायमा पनि हामीले एक दुईवटा कुरा हेर्न सक्छौँ है। यहाँ परमेश्वरको वचनले हामीलाई के भनिरहनु भएको छ हिब्रूको किताबमा, दया गरेर च्याप्टर 7 मा है, यो सालेमको कुरा आयो, यसै कारणले मैले यो किताब यो अलिकति पढ्नुलाई मन लाग्यो। सालेम, अब दया गरेर 7को 1 र 2 लाई पढिदिउँ दया गरेर।
किनकि यही मेल्कीसेदेक सालेमका राजा, सर्वोच्च परमेश्वरका पुजारी, जसले राजाहरूलाई मारेर फर्किरहेका अब्राहमलाई भेटे र तिनलाई आशिष दिए।
अझै पढिदिनुहोस्।
उनैलाई अब्राहमले सबै थोकको दशौं अंश पनि दिए। नामको अर्थ अनुसार उनी पहिले धार्मिकताका राजा र त्यसपछि सालेमका राजा अर्थात् शान्तिका राजा पनि हुन्।
हेर्नुहोस् त, धार्मिकताको राजा अनि शान्तिको राजा प्रभु येशू बाहेक अरू को हुन सक्छ? यो मान्छे हुन सक्दैन, यो मान्छे होइन, प्रभु येशू मसीहलाई दर्शाइरहेको छ। हाम्रो परमेश्वर प्रभु येशू मसीह चाहिँ आज के हुनुहुन्छ? उहाँ किङ अफ राइचियसनेस है। अनि उहाँ चाहिँ सालेमको अर्थ चाहिँ किङ अफ पिस, हाम्रो प्रभु येशू मसीहलाई देखाइरहनु भएको छ। यस प्रकारले हाम्रो प्रभु येशू मसीह मुक्तिदाता प्रभु भइकन आज यसरी हाम्रो लागि एउटा धार्मिकताको राजा बनिनु भयो है। अनि हाम्रो लागि प्रभु येशू मसीह एउटा शान्तिको राजा बन्नुभयो है। यसै कारणले गर्दा प्रभु येशू मसीह चाहिँ यस्तो प्रकारको परमेश्वर हुनुहुन्छ जो हामीले यहाँ परमेश्वरको वचनमा हामीले स्पष्ट प्रकारले पाउन सक्छौँ है। कस्तो राम्रो कुरा हामीले यहाँ देख्छौँ, प्रभु येशू मसीह चाहिँ यस प्रकारले शान्तिका के अरे पिस है। यसै कारणले गर्दा यो यशैयाको किताबमै यो कुरा प्रभु येशू मसीहलाई यहाँ पनि भविष्यवाणी गरिएको थियो, एउटा पुत्र जन्माउनुहुन्छ है। यहाँ 9:6 पदलाई पनि एकपल्टि पढिदिनुहोस्। यहाँ लेखिएको छ उहाँलाई के अरे प्रिन्स अफ पिस। यसै कारणले है शान्तिको राजकुमार, शान्तिको राजा हामीले यस प्रकारले प्रभु येशू मसीहलाई नै दर्शाइरहेको कुरालाई हामीले यहाँ देख्न सक्छौँ। दया गरेर यशैया 9:6 पदलाई पढिदिनु होला।
किनभने हाम्रा निम्ति
एकजनाले पढ्नुहोस्।
किनभने हाम्रा निम्ति एउटा बालक जन्माएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत, सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलानेछ।
शान्तिका राजकुमार कहलानेछन् है। यसरी सालेमको प्रभु है, उहाँ चाहिँ सालेममा बस्नुहुन्छ। यस प्रकारले उहाँको यस प्रकारले सालेम चाहिँ हाम्रो प्रभु येशू मसीहलाई दर्शाइरहनु भएको छ। उहाँ यस प्रकार सालेमका राजा भन्नुको अर्थ चाहिँ प्रभु येशू मसीह है। उहाँ चाहिँ शान्तिका राजा, धार्मिकताको राजा।
यसै कारणले उहाँ शान्ति दाता प्रभु भएर तपाईँ र मेरो लागि उहाँ आउनुभयो भन्ने कुरालाई हामीले यहाँ देखेका छौँ है। अब हाम्रो पाठमा जाउँ अनि यस प्रकारले प्रभु येशू मसीहलाई हामीले देख्न सक्छौँ है। प्रभु येशू मसीह कति महान परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो लागि यसरी धार्मिकताको राजा अनि शान्तिको राजा बनिकन आउनुभयो। यस प्रकारको कुरा हामीले परमेश्वरको वचनमा देख्न सक्छौँ। अनि अर्को कुरा हामीले के हेरिरहेका छौँ, उहाँ चाहिँ कहाँ बास गर्नुहुन्छ अरे? सियोनमा बास गर्नुहुन्छ है। सियोन, अब यो सियोन चाहिँ परमेश्वरको घर, परमेश्वरको मण्डली, परमेश्वरको सङ्गति हामीले जान्न सक्छौँ। आज परमेश्वर हाम्रो हृदयमा बस्नुहुन्छ, आफ्नो लोकहरूको बिचमा बस्न चाहनुहुन्छ प्रभु है। यस प्रकारले प्रभु, यसै कारणले गर्दाखेरि प्रभु कहाँ हुनुहुन्छ? सियोनमा हुनुहुन्छ। यसै कारणले हामी कहाँ जान्छौँ? सियोनमा जान्छौँ है। प्रभुको घरमा जान्छौँ, यरूशलेममा जान्छौँ, जहाँ चाहिँ प्रभुको वाणी हामीले सुन्न सक्छौँ, प्रभुको आवाजलाई हामीले सुन्न सक्छौँ। यसै कारणले गर्दाखेरि आज हामी त्यो सियोन भन्दा हामी अब त्यही सियोन पर्वतमा जानुपर्छ भन्ने कुरो होइन है, इजरायलको सियोनमा जानुपर्छ भन्ने कुरो होइन। तर आज हामी कहाँ चाहिँ हाम्रो बिचमा प्रभु हुनुहुन्छ। हामी सङ्गति जहाँ गर्छौँ, जहाँ प्रभुको मण्डली छ, प्रभुको घर छ, आज त्यहाँ चाहिँ प्रभुको उपस्थिति छ, त्यहाँ चाहिँ प्रभु बस्नुहुन्छ, बास गर्नुहुन्छ भन्ने कुरोलाई आज हामीले थाहा गर्न सक्छौँ। यसै कारणले गर्दाखेरि यो सङ्गतिको आज महत्त्वलाई जसलाई थाहा छ उहाँहरूले सङ्गति छोड्दैन है। प्रभुसँग एकदम बनिरहने, प्रभुको घरसँग लगाव राख्ने, प्रभुको सङ्गतिको महत्त्व जान्ने। अब किन आज प्रभु चाहिँ त्यस प्रकारले आफ्ना लोकहरूको बिचमा प्रभु रहनुहुन्छ। यसै कारणले यशायाहको किताब 2 अध्यायमा यस्तो लेखिएको छ, अब अन्तिम दिन आउँदाखेरि मानिसहरू के गर्छन् अरे? अब सियोन पर्वतमा, याकुबको पर्वतमा जान्छन्। अनि त्यहाँ किन गएको कारण भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अरे सियोनबाट के आउँछ, यरूशलेमबाट कस्तो।
ब्रदर तपाईँको म्युट भयो, अन गर्नुहोस्। जितेन ब्रदर म्युट अन गर्नुहोस्।
यशायाहको किताब 2:2 र 3 लाई।
अनि अन्तका दिनहरूमा यस्तो हुनेछ, परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुरामा स्थापित हुनेछ र डाँडाहरूभन्दा उच्च पारिनेछ, अनि सबै जातिहरू त्यसमा ओहिरेर आउनेछन्।
हुनेछ। त्यो 3 पनि पढौँ।
अनि धेरै जाति जातिका मानिसहरू जानेछन् र भन्नेछन्, आऊ र हामी माथि परमप्रभुको पर्वतमा याकुबको परमेश्वरको भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्ना मार्गको शिक्षा दिनुहुनेछ र हामी उहाँका बाटाहरूमा हिँड्नेछौँ, किनकि सियोनबाट व्यवस्था र यरूशलेमबाट परमप्रभुको भवन निस्किनेछ।
है, आज यसै कारणले सियोनमा उहाँ बस्नुहुन्छ। सियोनमा उहाँ आज के गर्नुहुन्छ? उहाँ हाम्रो बिचमा डेरा झार्नुहुन्छ हाम्रो परमेश्वरलाई। किनभने उहाँ आज सियोनबाट परमेश्वरको वचन व्यवस्था, आज यरूशलेमबाट परमेश्वरको वचन यसरी आउँदछ है। यस प्रकारले आज यो सियोन यरूशलेम शब्द जो छ, आज एउटा मण्डली, एउटा सङ्गतिलाई हामीलाई दर्शाइरहनु भएको छ। परमेश्वरको उपस्थिति आज जहाँ 2 या 3 जना जहाँ छन्, प्रभुको आज नाम लिएका छन्, आज प्रभुको उद्धार अनि मुक्ति पाएका सन्तगणहरू छन्, त्यो बिचमा चाहिँ को हुनुहुन्छ अरे? हाम्रो परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दाखेरि हाम्रो परमेश्वर जहाँ तहाँ बस्नु हुँदैन। हाम्रो परमेश्वर आफ्नो लोकहरूको बिचमा बस्न चाहनुहुन्छ। आफ्नो लोकहरूलाई हाम्रो परमेश्वरले सधैँ सुरक्षा दिन चाहनुहुन्छ है। यति हाम्रो परमेश्वर प्रेमी परमेश्वर हुनुहुन्छ है। यसै कारणले गर्दा उहाँ हाम्रो परमेश्वर चाहिँ हाम्रो लागि धार्मिकताको राजा बनेर, हाम्रो लागि शान्तिको राजकुमार, शान्तिको राजा बनिकन प्रभु येशू मसीह यो संसारमा आएर हाम्रो निम्ति त्यो दुःख अनि उहाँले सहनुभयो। हामीलाई त्यो साँचो शान्ति दिनुको लागि, साँचो उद्धार मुक्ति दिनुको लागि हामीले यो कुरा यहाँ पाउन सक्छौँ। दया गरेर अब 3 पदलाई पढिदिनुहोस्। हाम्रो पाठको 3 पद, 76 को 3।
त्यहाँ उहाँले धनुका काँडहरू ढाल र तरवार अनि लडाइँ तोडिदिनु भयो।
तोडिदिनु भयो। परमेश्वरले सबै कुरोलाई आज यस प्रकारले तोडिदिनु भयो। There break he the arrow of the bow and shield and sword and the battle. सब प्रकारको यस प्रकारले परमेश्वरको हातमा सामर्थ छ है। उहाँ चाहिँ यसरी सामर्थ्य प्रभु हुनुहुन्छ। हामीलाई पनि यसै कारणले प्रभु, यस्तो प्रभु हाम्रो बिचमा भएको कारणले हाम्रो प्रभुले भन्नुहुन्छ, तिमी रातको डर आज रातिको लागि तिमी नडराऊ, अनि दिनमा उडेर आउने तीरले पनि तिमीलाई के गर्न सक्दैन। किनभने हामीले त केही गर्न सक्दैनौँ, हामी त कमजोर छौँ, तर हाम्रो प्रभुले गर्नुहुन्छ। यस्ता प्रकारका त्यहाँ आज हाम्रो परमेश्वर सामर्थ्य हुनुहुन्छ। यसै कारणले गर्दाखेरि यहाँ हामीले साम 91 भर्स 5 लाई कसैले पढिदिनुहोस् त, यही हामीले त्यहाँ पनि यो कुरालाई पाउन सक्छौँ। यसै कारणले गर्दा आज यो अन्धकार, यो रातले चाहिँ अन्धकारलाई देख्नुहुन्छ। यो संसारको अन्धकारसँग हामीले डराउनु हुँदैन। हाम्रो परमेश्वर हाम्रो पक्षमा भएर लडाइँ गर्नुहुन्छ है। दया गरेर अनि हामीले विजय पाउनेछौँ। दया गरेर पढिदिनुहोस् 91 को 5 लाई।
तिमी न रातको आतङ्कदेखि न त दिनमा उड्ने काँडदेखि नै डराउनेछौ।
हामी डराउँदैनौँ। किन डराउँदैनौँ? हाम्रो प्रभु यस्तो प्रकारको रातको आतङ्क अनि यसै प्रकारको दिनमा उडेर आउने तीर सबैलाई हाम्रो परमेश्वरले के गर्न सक्नुहुन्छ? नाश गर्न सक्नुहुन्छ, उसलाई तोड्न सक्नुहुन्छ। यस्तो परमेश्वरको सन्तान हामी भएका छौँ। यस प्रकारले परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ। यसै कारणले गर्दाखेरि हाम्रो परमेश्वर यति महान परमेश्वरलाई हामीले पाएका छौँ। परमेश्वरको वचन हामी यहाँ पाउँछौँ। यसै कारणले गर्दा अब हामी माथि धेरै समय नभएको कारणले म अलिक छिटो छिटो जान्छु। अब 4लाई पनि पढिदिउँ दया गरेर।
तपाईँ शिकारले भरिएका पहाडभन्दा महिमापूर्ण र उत्तम हुनुहुन्छ।
4लाई पढ्नुभयो, 4।
तपाईँ शिकारले भरिएका पहाडहरूभन्दा महिमापूर्ण र उत्तम हुनुहुन्छ।
ठिक छ। यस प्रकारले परमेश्वरको वचनमा हाम्रो परमेश्वरको यति उत्तम है, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, कति उत्तम हुनुहुन्छ। यो शिकारले भरिएको पहाडभन्दा पनि हाम्रो परमेश्वर, thou art more glorious and excellent है, कस्तो महिमाले परिपूर्ण भएको हाम्रो परमेश्वर हुनुहुन्छ है, कस्तो उत्तम परमेश्वर हुनुहुन्छ। यस्तो परमेश्वरलाई आज हामीले पायौँ। यस्तो परमेश्वर जो धार्मिकताको राजा अनि शान्तिको राजा प्रभु हामीले पाएका छौँ है। परमेश्वरको वचनमा हामीले यो कुरा पाउन सक्छौँ। अनि दया गरेर अझै पढिदिउँ, यहाँ हामीले 5लाई पनि पढौँ। अब
बलियो हृदय भएकाहरू लुटिए, तिनीहरू आफ्नो निद्रामा सुतेका छन्, अनि शूरवीरहरूमध्ये कसैले आफ्ना हात उठाउन पाएनन्।
सबै सुतिहाले है। सुतेको जीवन चाहिँ कस्तो हो? एउटा हामी पनि विश्वासी हो, हामी पनि एउटा आज विश्वासी भएको अवस्थामा पनि आज हामी आत्मिकी निन्द्रा गयौँ भने, हामी सुत्यौँ भने हाम्रो जीवन चाहिँ के हुन्छ? एउटा हारेको जीवन हुन्छ। हामी जित्नु सक्दैनौँ, हामी आत्मिकी लडाइँ लड्नु सक्दैनौँ, हामी जीवन विश्वासी बन्नु सक्दैनौँ है। एउटा सुतेको वीर भए तापनि के भयो त्यो है? ऊ चाहिँ तागतदार भए पनि के भयो? उसँग धेरै हतियार पनि होला अरे, तर ऊ सुतेको अवस्थामा छ भने के हुन्छ? त्यो विजय गर्नु सक्दैन, लड्नु सक्दैन, किनभने सुतेको छ। शत्रुहरूले आएर उसलाई खतम गर्नु सक्छ। हाम्रो आत्मिक जीवनमा पनि है, आज हामी पनि त्यस्तो सुतेको वीर जस्तो हुनु हुँदैन है। आज हामीलाई पनि सधैँ परमेश्वरले जागिरहेको हामीलाई चाहनुहुन्छ है। आत्मामा जागेको परमेश्वर हामीलाई यस प्रकारको परमेश्वरको वचनले हामीलाई यहाँ हामीले पढ्न पाउँछौँ है। दया गरेर अब हामीले पढ्नेछौँ। दया गरेर 6 पदलाई पनि दया गरेर पढिदिनुहोस्।
हे याकूबका परमेश्वर, तपाईँको हप्कीले दुवै रथ र घोडा गहिरो निद्रामा परे।
दुवै शत्रुको आज है युक्तिहरू, आज यो रथहरू घोडाहरू सबै के गरे अरे? गहिरो निन्द्रामा परे। अनि यस प्रकारले आज निन्दाएको शत्रुले हामीलाई केही पनि गर्न सक्दैन है। यस प्रकारले परमेश्वरको वचनले उसको सबै युक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ? नाकाम गर्नुहुन्छ सारा रथहरूलाई। यस प्रकारले आज प्रभुले पनि जब हामी इजरायलीहरूलाई है आज हामीले हेर्छौँ, जब लाल समुद्र पार हुनु फेरि के भयो? शत्रुले पिछा गरिरहेका थिए, तर प्रभुको दास मोजेसले जब त्यो लाठी अगाडि बढाए त के भयो? अब त्यो सबै उनीहरू नाश भएर जानुभयो। परमेश्वरले यस्तो अद्भुत कार्य गर्नुभयो है। आज यस प्रकारको परमेश्वर हाम्रो हुनुहुन्छ। जस्तो हामीले एक्जोडसको किताब दया गरेर हामीले पढौँ, दया गरेर एक्जोडस, निर्गमनको किताब 14को 26 र 27 पदलाई अलिकति पढिदिउँ कसैले।
तब परमप्रभुले मोशालाई भन्नुभयो, आफ्नो हात समुद्रमाथि पसार र
पसार।
पानी फेरि मिश्रहरूमाथि, तिनीहरूका रथहरू र तिनीहरूका घोडचढीहरूमाथि फर्केर आओस्। अनि मोशाले आफ्नो हात समुद्रमाथि पसारे र बिहानी पखतिर समुद्र फेरि आफ्नो पहिलेको बहावमा फर्केर आयो। अनि मिश्रीहरू त्यसको सामुबाट भागे, तर परमप्रभुले मिश्रीहरूलाई झट्कारेर समुद्रको बिचैमा फालिदिनुभयो।
हेर्नुहोस् त, फालिदिनु भयो, उनीहरू नाश गरिदिनु भयो परमेश्वर। यहाँ पनि परमेश्वरको वचनले यहाँ भनिएको छ, यस प्रकारको कुराहरू हामी पाउन सक्छौँ। त्यो परमेश्वरले कस्तो अद्भुत कार्य त्यो इजरायलीहरूको बिचमा परमेश्वरले गर्नुभयो। आज पनि हाम्रो प्रभु हाम्रो बिचमा हुनुहुन्छ। हाम्रो प्रभुले यस प्रकारको काम आज पनि गर्न सक्नुहुन्छ, चाहनुहुन्छ। हाम्रो परमेश्वर यति महान परमेश्वर आज हाम्रो तपाईँ र हाम्रो परमेश्वर हुनुहुन्छ है। यसै कारणले गर्दाखेरि यो परमेश्वरको वचनमा लेखिएको छ है। आउनुहोस् त, अब हामीले 7 पदलाई पनि पढिहालौँ।
तपाईँको डर मान्नुपर्छ। अनि जब तपाईँ रिसाउनुहुन्छ तब तपाईँको सामु को खडा हुन सक्छ र?
तपाईँलाई डराउनु पर्छ। यसै कारण हामीले परमेश्वरलाई डराउनु पर्छ। हामी परमेश्वरको छोराछोरी हो। जब हामी परमेश्वरलाई डर मान्छौँ, हामी संसारको पापबाट बच्न सक्छौँ। परमेश्वरको विरोधमा पाप गर्नुदेखि हामी एकदम होसियारी हुन सक्छौँ। यसै कारणले गर्दाखेरि परमेश्वरको वचनको अनुसार के गरे, आज तपाईँलाई डराउनु पर्छ। हाम्रो परमेश्वरको भययोग्य परमेश्वर हुनुहुन्छ है। यसै कारणले गर्दा यो चाहिँ मान्छेको कर्तव्य हो भनेको छ होइन। आउनुहोस् त, हामीले कहाँ पाउँछौँ त्यो कुरालाई? बुक अफ एक्लेसियसमा हामीले पाउँछौँ है। सबै कुरो हामीले सुनेका छौँ, जानेका छौँ, तर अन्तमा हामीले के गर्नुपर्छ? परमेश्वरलाई डराउनु पर्छ अनि उहाँको आज्ञालाई हामीले पालन गर्नुपर्छ। यसै कारणले यहाँ आसाफले भन्नुहुन्छ, परमेश्वरको भजन लेख्ने प्रभुको दासले भन्नुहुन्छ कि तपाईँलाई चाहिँ डराउनै पर्छ। यसै कारणले हामीले हरेक परमेश्वरको जन, परमेश्वरको छोराछोरी, आज हामी परमेश्वरको लोकहरूले परमेश्वरलाई डराउनै पर्छ। किन आज यो फ्यामिली प्रेयर हो। यसै कारणले गर्दाखेरि आज हामी एउटा परिवारमा पनि है, जो नानीहरूले आमा बाउलाई डराउँछ, आदर गर्छ है, त्यो नानीहरू ज्ञानी हुन्छ, बुद्धिमानी हुन्छ। उनले कोही उसको जीवनमा है आज कोही एउटा उन्नति गर्नु सक्छ। यस्तै प्रकारले आज हामी पनि हाम्रो स्वर्गीय पितालाई के गर्नुपर्छ अरे? डराउनु पर्छ। दया गरेर एक्लिसियास्टिस च्याप्टर 12 भर्स 13 लाई पढिदिनु दया गरेर।
सम्पूर्ण कुराको निष्कर्ष के हो त सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो।
मानिसको सम्पूर्ण कर्तव्य यही हो, परमेश्वरलाई डर मान्नु, परमेश्वरको आज्ञालाई पालन गर्नु। यो परमेश्वरको वचनले भन्छ, भन्नुहुन्छ है। यहाँ पर for this is the whole duty of man, यो चाहिँ मान्छेको यो एउटा के हो, कर्तव्य बनाउनु पर्छ। हामी परमेश्वरको जनहरू, परमेश्वरको छोराछोरीहरूले पनि यो कर्तव्य हामीले पुरा गर्नुपर्छ। परमेश्वरलाई डराउनु पर्छ अनि उहाँको आज्ञालाई हामीले के गर्नुपर्छ, मान्नुपर्छ। किनभने उहाँ हाम्रो के हो? धार्मिकताको राजा, हाम्रो शान्तिको राजा, यस्तो प्रभुलाई हामीले पाएका छौँ र उहाँ प्रभुलाई हामीले यस्तो गर्नुपर्छ। त्यही भएर परमेश्वरको वचनले भन्नुहुन्छ, जब उहाँ रिसाउनुहुन्छ को उहाँको अगाडि खडा हुन सक्छ है? यसै कारणले कहिले परमेश्वर रिसाउनुहुन्छ तपाईँ र मेरो जीवनमा? जब हाम्रो जीवनमा लापरवाही आउँछ, हामी प्रभुको विरोधमा पाप गर्छौँ है, प्रभुको आज्ञालाई हामी तोड्छौँ है, हामी हाम्रो जीवनमा तब परमेश्वर हामीसँग रिसाउनुहुन्छ। तर परमेश्वरको सामने खडा हुनुको लागि चाहिँ हामी के गर्नुपर्ने रहेछ? उहाँलाई हामीले एकदमै प्रार्थना गर्नुपर्ने रहेछ। जाग्दै यसरी को व्यक्ति जब हामी नम्र भएर पश्चातापी भएर हामीले प्रार्थना गर्ने जीवन, सङ्गति गर्ने जीवन हामी जब हुन्छ भने परमेश्वरको अगाडि हामी खडा हुन सक्छौँ अरे। त्यो दिन आउँदैछ, हामी एक दिन खडा हुनुपर्छ प्रभुको सामने है। हामीले लुकाको किताब 21 अध्यायमा है, कस्ता मानिस चाहिँ आज परमेश्वरको सामने खडा हुन सक्छ अरे है। आज यहाँ पनि भन्नुहुन्छ उहाँ तपाईँको अगाडि को चाहिँ खडा हुन सक्छ जब तपाईँ रिसाउनुहुन्छ। यसै कारणले हाम्रो प्रभु क्रोधित जब हुनुहुन्छ कोही बस्नु सक्दैन। यसै कारणले परमेश्वर चाहनुहुन्छ हामी हर समय है जागेको, प्रार्थना गरेको, पश्चातापी भएर परमेश्वरको अगाडि आउँदो होला विपत्ति र सँग बचेर परमेश्वरको सामने खडा हुनको योग्य हामी बनेको परमेश्वरले चाहनुहुन्छ। 21:36 लाई पढिदिनुहोस्, 21:36, लुकाको किताब, Luke chapter 21 verse 36.
यसै कारण यी सबै परिआउने कुराहरूदेखि उम्कन र मानिसका पुत्रको सामु उभिनका निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रहो र सधैँ प्रार्थना गर।
हामी चाहिँ परमेश्वरको सामने एकदमै उभिनुको लागि, खडा हुनुको लागि है, आज सधैँ तिमीहरू जागा रहेर प्रार्थना गर। यसै कारणले नभए त हामी प्रार्थना गरेनौँ भने, हामी आत्मिक जीवनमा जागेनौँ भने है, आज हामी परमेश्वरको आज्ञालाई पालन गरेनौँ भने, परमेश्वरलाई डराएनौँ भने त परमेश्वर हाम्रो बिचमा हामीसँग क्रोधित हुनुहुन्छ। जब प्रभु क्रोधित हुनुहुन्छ हामी कसरी खडा हुने प्रभुको सामने है? यसै कारणले गर्दाखेरि परमेश्वरलाई हामीले डर मान्दै उहाँको आज्ञालाई हामीले शिरोपर गरेर हामीले पालन गर्दै जब हामीले यस प्रकारले प्रार्थना गर्छौँ, जाग्दै प्रार्थना गर्दै है, हामी परमेश्वरको सामने हाम्रो प्रभु येशू मसीह जब आउनुहुन्छ उहाँको सामु हामी खडा हुनको लागि हामी योग्य तब मात्रै बन्न सक्ने कुरा चाहिँ यहाँ हामीले परमेश्वरको वचनमा हामीले पाएका छौँ है। अब यसै कारणले गर्दाखेरि आज हामीले अब एक दुईवटा पद पढेर हामी खतम गर्छौँ है। सर पढ्दै जान्छौँ किन टाइम भइसक्यो। अब 8लाई पनि पढिदिनुहोस्, हाम्रो पाठको 8लाई।
स्वर्गबाट तपाईँले फैसला सुनाउनु भयो, पृथ्वी डरायो र चुप लाग्यो।
पृथ्वी परमेश्वरको सामने डराउँयो अनि चुप लाग्यो। स्वर्गबाट फैसला सुनाउनु है हाम्रो प्रभु येशू मसीह। यसै कारणले स्वर्ग अनि पृथ्वी पनि उहाँको अधिकार छ है। यसै कारणले प्रभुले कम्ती हामीलाई अधिकार दिनुभएको छ है। अहिले हामीले वचन पढ्दै जाँदा धेरै छ है। प्रभुले यसैले स्वर्ग अनि पृथ्वीको कुरा आज मण्डलीलाई सौँप्नु भएको छ। जो तिमीहरूले पृथ्वीमा बाँध्नेछौ स्वर्गमा पनि बाँधिन्छ, जो तिमीहरूले पृथ्वीमा खोल्नेछौ स्वर्गमा पनि खोलिनेछ है। परमेश्वरको यो अधिकार तपाईँ र मलाई दिनुभएको छ। यसै कारणले गर्दा परमेश्वरसँग पृथ्वी के गर्यो? एकदम डरायो अनि डराउँछ पृथ्वीले। त्यो सामर्थ्य आज मण्डलीलाई पनि दिनुभएको छ। जब हामीले मत्तीको किताब 18 को है 18-19 पदमा हामीले पढ्छौँ, परमेश्वरले यस्तो प्रकारको अधिकार तपाईँ र मलाई दिनुभएको छ। किनभने हाम्रो परमेश्वरसँग यो पृथ्वी पनि डराउन छ है। एक दिन यस प्रकारको आज सारा संसारको मान्छेले पृथ्वी भन्दाखेरि पृथ्वीको मान्छे है, सारा पृथ्वीको मान्छेले छाती पिट्दै पिट्दै रुने दिन आइरहेको छ है। हामीले प्रकाशको किताबमा पाउँछौँ यस्तो दिन आइरहेको छ। यसै कारणले गर्दा तपाईँ र म कति परमेश्वरको दया भयो, कृपा भयो है, हामीलाई यसरी चुन्नुभयो आमाको गर्भदेखि है, हामीलाई चुन्नुभयो। पृथ्वी संसार आज है यो जग बनाउनु अगाडि नै प्रभुले चुन्नुभयो। यस प्रकारको जीवन प्रभुले तपाईँ र मलाई दिनुभएको छ है। यसै कारणले गर्दा आउनुहोस्, 9 पदलाई पनि पढिदिनुहोस्।
न्यायको लागि पृथ्वीका सबै नम्रहरूलाई बचाउनका लागि जब परमेश्वर उठ्नुभयो।
हेर्नुहोस् त, पृथ्वीको नम्रहरूलाई प्रभुले बचाउनुहुन्छ। जो नम्र भएर आउँछ प्रभुको चरणमा, म पापी हो, मेरो लागि प्रभु येशू मसीह आउनुभयो, मेरो लागि मर्नुभयो, मेरो लागि गाडिनुभयो, अनि फेरि भौरी उठ्नुभयो, बडे प्रभुको सामने नम्र भएर झुक्छ, त्यो मान्छेले त उद्धार पाउँछ, होइन? हामी पनि एक समयमा घमण्डी थियौँ, अहङ्कारी थियौँ, प्रभुलाई हामीले जानेका थिएनौँ, तर प्रभुको वचनले हामीलाई कायल गर्नुभयो, हामी नम्र भयौँ, हामीले प्रभुलाई ग्रहण गर्यौँ र अनि आज प्रभुले हामीलाई बचाउनु भयो। अनि आज पनि जो कोही प्रभुको सामने नम्र भएर आउँछ, दीन भएर आउँछ, पश्चातापी भएर आउँछ, उसैको अन्तिममा उद्धार हुन्छ है। आज परमेश्वरले यस प्रकारले बचाउनुहुन्छ। यसै कारणले गर्दाखेरि आज यो नम्रहरूलाई परमेश्वरले बचाउनुहुन्छ भन्ने कुरा हामीले यहाँ परमेश्वरको वचनमा पाउँदछौँ। 10 पदलाई दया गरेर पढिदिनुहोस्।
निश्चय नै मानिसको क्रोधले तपाईँको प्रशंसा गर्नेछ, बाँकी रहेको क्रोध तपाईँले थामी राख्नुहुनेछ।
बाँकी रहेको क्रोध परमेश्वरले थामिराख्नु भएको छ है, आफ्नो क्रोधलाई। आज परमेश्वर हामी जस्तै झट्टै रिसाउने भए त है कहिले प्रभुले नाश गरिसक्नुहुन्थ्यो, तर प्रभु धीरजी हुनुहुन्छ। हाम्रो परमेश्वरले अनुग्रह गरिरहनु भएको छ। मानिस सबै फर्केर आउन्, पश्चाताप गरून्, आफ्नो जीवनलाई प्रभुको हातमा सुम्पुन्, नम्र बनेर आउन् है। परमेश्वरले थामिरहनु भएको छ आफ्नो रिसलाई है। आज नम्र भएर आउँछ जो, पश्चातापी भएर जो आउँछ, उहाँको प्रति प्रभुको दया हुनेछ, प्रभुको कृपा हुनेछ, परमेश्वरको वचन। यसै कारणले हामी पनि अन्तिम दिनमा आज हामी यसरी छौँ प्रभुको अनुग्रहमा। प्रभु चाहनुहुन्छ हामीलाई पनि यसरी दीन र नम्र भएर परमेश्वरको है चरणमा आएको परमेश्वरले हामीलाई यो कुरा चाहनुहुन्छ है। 11 पदलाई पढिदिउँ।
परमप्रभु आफ्ना परमेश्वरको लागि भाकल गर र त्यो पुरा गर। उहाँको वरिपरि रहनेहरू सबैले उहाँकहाँ जो भययोग्य हुनुहुन्छ भेटी ल्याऊ।
हेर्नुहोस् त, उहाँलाई बार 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 उहाँलाई के हुनुहुन्छ, आज भययोग्य हुनुहुन्छ। अनि उहाँलाई हामीले जो दिनुपर्ने आदर, दिनुपर्ने भेटी, दिनुपर्ने सम्मान, उहाँ योग्यको परमेश्वर हुनुहुन्छ। अनि यस प्रकारले परमेश्वरको वचनको अनुसार है आज हामीलाई परमेश्वरको वचनले यो कुरो बताइएको छ है। 12 पदलाई नि पढिदिउँ।
उहाँले शासकहरूको आत्मालाई खतम पार्नुहुनेछ, पृथ्वीका राजाहरूका निम्ति उहाँ भयानक हुनुहुन्छ।
पृथ्वीमा पनि राजाहरू छन्, आज घमण्ड गरिरहेका छन्, आफ्नो अहङ्कार गरिरहेका छन्। पृथ्वीका आज यसरी शासकहरू छन्। परमेश्वरले यिनीहरूलाई के गर्नुहुन्छ? खत्तम पार्नुहुन्छ। परमेश्वर यति महान परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दाखेरि परमेश्वरको वचनमा हामीले परमेश्वरको वचनमा हामी पाउँदछौँ, आज पृथ्वीका राजाहरू है जो उद्धार पाएका छैनन्, प्रभुलाई जानेका छैनन्, उनीहरू त राजाहरू हुन्, तर यिनीहरू आज एक दिन के हुनेछ? एक दिन यिनीहरू त एकदम नाश हुनेछ है। यसै कारणले गर्दा पृथ्वीका राजाहरू, एकपल्टि फेरि पढ्नुहोस् त 12लाई।
उहाँले शासकहरूको आत्मालाई खतम पार्नुहुनेछ, पृथ्वीका राजाहरूका निम्ति उहाँ भयानक हुनुहुन्छ।
भयानक हुनुहुन्छ। यसै कारणले परमेश्वरको वचनमा भनेको छ, एउटा समय आउँछ पृथ्वीका राजाहरू पनि रुनेछन् है प्रभुको सामने आएर। हेर्नुहोस् त, वीरहरू दया गरेर Book of Revelation chapter 6 verse 15लाई पढिदिनुहोस् त, 6 को 15लाई।
अनि पृथ्वीका राजाहरू, ठुला ठुला मानिसहरू, धनवान मानिसहरू, मुख्य कप्तानहरू र शक्तिशाली मानिसहरूले र हरेक कमारा र हरेक स्वतन्त्र मानिसले आफूलाई ओढाएर ओढारहरूभित्र र पहाडहरूको चट्टानहरूभित्र लुकाए।
लुकाए। अनि यहाँ तक भने उनीहरूले 16-17 पदलाई पनि पढिदिनुहोस्।
अनि तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामीमाथि खस र सिंहासनमा बस्नुहुनेको मुखबाट र थुमाको क्रोधबाट हामीलाई लुकाइदेऊ, किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र को उभिन सक्ला र?
बार बार भनिरहेको छ प्रभुको वचनमा, को उभिन सक्छ? संसारका राजा, धनवान, ज्ञानी, बुद्धिमानी, आज सबको सोना चाँदी रुपियाँ पैसा भए तापनि त्यो काममा आउँदैन, प्रभुको सामने है उभिन सक्दैन। तर त्यो व्यक्ति उभिन सक्छ, त्यो दिन नम्र भएर, पश्चातापी भएर है, आज हामी जस्तो मान्छेप्रति है प्रभुले जो दया गर्नुभयो है, हामीलाई अनुग्रहको द्वारा बचाउनु भयो है, आज जो जाग्दै बस्छ, प्रार्थना गर्दै बस्छ है, आज त्यो व्यक्ति चाहिँ एक दिन हामी परमेश्वरको सामने हामी खडा हुन सक्छौँ है। यस्तो गम्भीर कुरा, यस्तो अद्भुत कुरा परमेश्वरको वचनले हामीलाई गरिएको छ। यसै कारणले आज हामी पनि संसारमा छौँ, शरीरमा छौँ, हामीलाई पनि आज परमेश्वरको यो चेतावनी छ, परमेश्वरलाई डर मानौँ, परमेश्वरको आज्ञालाई पालन गरौँ। आज यसरी हामीले परमेश्वरको महिमा दिनुपर्ने आदर, महिमा, भक्ति हामी परमेश्वरलाई हामी गरौँ है। यसै कारणले गर्दा हाम्रो प्रभु सालेममा बस्नुहुन्छ, हाम्रो प्रभु सियोनमा बस्नुहुन्छ है। यसरी आज यस प्रकारले सालेमको प्रभु, आज शान्तिको राजकुमार, धार्मिकताको आज राजा हाम्रो प्रभु हामीले पाएका छौँ, जो येशू मसीह हुनुहुन्छ, जसले तपाईँ र मलाई प्रेम गर्नुभएको कुरा हामीले यहाँ पाउँछौँ। यसै कारणले परमेश्वरले सहायता गरेका हुन् तपाईँ र मलाई पनि। यसै कारणले परमेश्वरको महिमा र स्तुति प्रशंसा गर्दै प्रभुको बाटो हेर्नुको लागि, प्रभुको आगमनको बाटो हेर्नुको लागि आज परमेश्वरले पनि हामीलाई के गर्नुभयो? अलग पार्नुभयो। जस्तो आसाफलाई उसको छोराहरूलाई अलग पार्नुभयो, हामीलाई पनि परमेश्वरले संसारबाट अलग पार्नुभयो। अब यही संसारमा रहेर हामीले उहाँको धन्यको आगमनको बाटो हेर्नु परेको छ है। यही संसारमा है हामी विभिन्न क्षेत्रमा छौँ, विभिन्न डिपार्टमा हामी काम गर्छौँ, संसारमा छौँ, हामी व्यापार बिजनेस काम सबै हामीले गर्नै पर्छ। फेरि पनि हाम्रो जीवन चाहिँ के गर्नु परेको छ? होसियारीको साथ हामी रहनु परेको छ, होइन? परमेश्वरको वचनले आउनुहोस् त। अब लास्ट एउटा किताब वचन पढेर म खत्तम गर्न चाहन्छु। टाइटसको किताबमा आउनुहोस्। हामीलाई पनि परमेश्वरले यो यस प्रकारले परमेश्वर हाम्रो धन्यको आशा, हाम्रो प्रभु येशू मसीह आउँदै हुनुहुन्छ, उहाँलाई हामीलाई पनि यो प्रकारको कुरा उहाँले बताउनु भएको छ। यही संसारमा हामीले पनि एउटा भक्तिको जीवन बिताउनु परेको छ है, पवित्रताको जीवन। किनभने हाम्रो राजै, हाम्रो प्रभु नै धार्मिकताको राजा, शान्तिको राजा है, महिमाको राजा। यस्तो प्रभुलाई आज हामीले पनि, हाम्रो लागि पनि प्रभुले यो उहाँको सामु हामी योग्य बनेर खडा हुनुको लागि प्रार्थना सहित आज हाम्रो जीवनलाई हामीले ठिक पार्नु परेको छ। Titus chapter 2 verse 12 and 13, 12 पढिदिनु, 12लाई।
र हामीलाई यो सिकाउँछ, अभक्ति र सांसारिक अभिलाषाहरू
हामीलाई यो हजुर।
इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनु पर्छ।
यही संसारमा हामीले आज जिउनु पर्छ है। अब त्यसको बादमा त फेरि हाम्रो उपाय छैन है। अब त्यसको बादमा त हामी अनन्तको राजमा प्रवेश गर्नेछौँ, प्रभुको साथमा रहनेछौँ। यसै कारणले हामीलाई यही संसारमा चाहिँ सब प्रकारको अभक्ति कुराहरू, अभिलाषको कुराहरूलाई दूर गरेर एकदमै हामीलाई soberly, righteously, godly in this present world, यही वर्तमान संसारमा यस्तो प्रकारको भक्ति र संयमको जीवन प्रभुले चाहनु भएको छ। अनि के को लागि अरे? हाम्रो प्रभुको आगमनको लागि बाटो हेर्दै अरे। 13 पद पढिदिनु।
र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्छ।
यसरी उहाँको बाटो हेर्दै, आगमनको बाटो हेर्दै हामीले के गर्नु परेको छ? जिउनु परेको छ। हाम्रो धार्मिकताको राजा, हाम्रो शान्तिको राजा प्रभु यीशु मसीह हामीलाई चाँडै लिन आइरहनु भएको छ है। आज कति प्रभुको लोकहरूलाई प्रभुले आज उठाउनु भयो, विभिन्न रोगको द्वारा, महामारीको द्वारा उहाँहरू अनन्त राजमा प्रवेश गरिसक्नुभयो। आज तपाईँ र म जो छौँ, हामीलाई पनि परमेश्वरले यस प्रकारले यही संसारमा एउटा धार्मिकता र पवित्रताको जीवनलाई कायम गर्दै उहाँको आगमनको लागि बाटो हेरिरहने हामीलाई विश्वासी प्रभुले बनाउन चाहनुभएको छ। सो प्रभुले यो विचारमा आशिष दिएका हुन्। अझै धेरै मात्रामा मलाई, हामीलाई बुझ्नुको लागि प्रभुले सहायता गरेका हुन्। मलाई कति, सायद म नेपालीमा चाहिँ विशेष गरी मेसेज भन्ने आदत छैन, यसरी कहिले कहिले मात्रै हो, नभए हामी चाहिँ यहाँ आसामिस अनि हिन्दी चाहिँ कमनली हामीले युज गर्छौँ, सबै जाति भाषाको विश्वासीहरू भएको कारणले गर्दाखेरि। यसै कारणले कहिले कहिले नेपाली बोल्दा अलिक अप्ठ्यारो लाग्छ, कति ढङ्ग पुग्दैन, त्यो तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्। अनि हाम्रो लागि पनि, मेरो लागि पनि प्रार्थना गरिदिनु होला। अनि विशेष गरिकन हामीले प्रभुको घर बनाइरहेका छौँ। 2019 सेप्टेम्बरबाट सुरु गरेका थियौँ, तर पेन्डेमिक त्यसको थोरै दिनको बादमा पेन्डेमिक सुरु भइहाल्यो। त्यहाँबाट अनि धेरै हामीले ग्याप पनि राख्नु पर्यो बिचमा, र अहिले फेरि पनि प्रभुको दयाले हामीले अलि बनाउँदैछौँ। फिनिसिङको कामहरू अझै थुप्रै छ। प्रभुको इच्छा भयो भने हामीले यो टाइमलाई कम्प्लिट गर्न सकौँ। अनि प्रभुको इच्छा भएर सबै कुरो, यो पेन्डेमिकहरू राम्रो भयो अनि पर्मिसन पायो भने चाहिँ 2022को सायद अहिले डेट फिक्स छैन, जनवरी अन्तिम या फेब्रुअरी फर्स्ट विकमा 25 सालको धन्यवादको सेवा यहाँ बर्निङ बुस मण्डलीको छ। यसै कारणले हजुरहरूले प्रार्थना गरिदिनु होला। अनि प्रभुको इच्छा भयो भने है हामीले तपाईँहरूलाई निमन्त्रण पनि दिनेछौँ ल। अनि हाम्रो लागि नि प्रार्थना गरिदिनु, हाम्रो मण्डलीको लागि, मेरो परिवार, मेरो विशेष सेवकाईको लागि पनि हजुरहरूले प्रार्थना गरिदिनु होला ल। सबैलाई जय मसीह।
मसीह।